आउनुहोस्, सीताको कथाले लिन लागेको यो अत्यन्तै संवेदनशील र विस्फोटक मोडबारे आजको चर्चा सुरु गरौँ। परिवारको खुशीको आवरणभित्र एउटा यस्तो गहिरो रहस्य लुकेको छ नि, जसले सबै वास्तविकता हल्लाइदिने पक्का छ।
अहिले सीता साँच्ची नै आफ्नो जीवनकै सबैभन्दा कहाली लाग्दो र संवेदनशील परिस्थितिको भुमरीमा फसेकी छन्।
एकातिर अस्तित्व, अर्कोतिर सम्मान। यी घटनाक्रमको बीचमा च्यापेर उनी निरन्तर कडा सङ्घर्ष गर्न बाध्य छिन्।
यही तनावबीच एक्कासी घट्ने एउटा अप्रत्याशित घटनाले उनको जीवनलाई झनै जटिल र अस्तव्यस्त बनाइदिनेछ।
अर्कोतर्फ कुरा गरौँ अनु र रमेशको। उनीहरूको सम्बन्धले अनपेक्षित मोड लिँदै परिवारमा विवाहको चर्चा तीव्र बनेको छ। एकातिर अनुको बुवाको बलियो साथ देखिन्छ, तर ठिक विपरीत परिवारभित्रै ठूलो षड्यन्त्रको जालो पनि बुनिँदैछ। सबिता, तारा र राजु भित्रभित्रै मिलेर यो बढ्दो सम्बन्धलाई तुहाउन गोप्य षड्यन्त्र गर्दैछन्। निकै डरलाग्दो खेल। यसैबीच रमेशले अनुका लागि एउटा कठोर निर्णय लिन खोज्दा तुरन्तै नयाँ अनि गम्भीर बाधाहरू तेर्सिन पुग्छन्।
यो चौतर्फी दबावले गर्दा अनुजी आफ्नो भविष्य र सम्बन्धलाई लिएर गहिरो भावनात्मक द्वन्द्वमा नराम्ररी फसेकी छन्।
अब भने परिवारभित्र आरोप प्रत्यारोप र अविश्वासको अत्यन्तै पेचिलो अनि विनाशकारी खेल विधिवत रूपमै सुरु भइसकेको छ।
प्राप्त जानकारी अनुसार अब सीताको कथामा अहिलेसम्मकै सबैभन्दा ठूलो र डरलाग्दो विस्फोट सुरु हुन गइरहेको छ।
अब मुख्य प्रश्न उठ्छ, यी तमाम षड्यन्त्र र बाधाहरू छिचोल्दै के अनु र रमेशको विवाह सफल होला त? अनि अर्को महत्त्वपूर्ण प्रश्न, के सीताले आफ्नो जीवनमा आइलागेको यो विशाल र डरलाग्दो सङ्कट पार गर्न सक्नेछिन्? सबैभन्दा ठूलो चासोको विषय, त्यो लुकेको रहस्य आखिर के हो जसले सम्पूर्ण कथा र सम्बन्ध सधैँका लागि उल्ट्याइदिनेछ?